दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, रासोपाले सहकारी ठगी प्रकरण छानबिन गर्न बनाउने भनिएको संसदीय समितिको कार्यदेश तय पार्टीको उपस्थितिले रोकिएको भए छाड्न तयार रहेको बताएको छ। सहकारी ठगी प्रकरण छानबिन गर्न आज बिहान कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बसेको कार्यदलको बैठकमा रासोपाका नेता शिशिर खनालले आरोपकै आधारमा व्यक्तिकेन्द्रित समिति बन्न नहुने धारणा राखेका थिए। आरोपका आधारमा व्यक्तिकेन्द्रित संसदीय छानबिन समिति बनाउन मिल्दैन, बनाउँदा गलत नजिर बस्छ, छानबिन समितिबाट दोषी देखिए बेग्लै कुरा हो भन्ने हाम्रो भनाइ छ। उहाँहरू व्यक्तिकेन्द्रित छानबिन बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। खनालले भने, कार्यदलमा हामी बस्दा अप्ठ्यारो हुन्छ भने बस्न जरुरी छैन, हामी बाहिरिन्छौँ, तपाईँहरू बसेर टिओआर बनाउनुहोस् भनेका छौँ। सत्तापक्षी र विपक्षीबीच लामो छलफलपछि छानबिन गर्न समिति बनाउन सहमत भएर समितिको क्षेत्राधिकार टुङ्गो लगाउन कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा 4 सदस्यीय कार्यदल गठन भएको छ। तर विभिन्न चरणमा छलफल हुँदा पनि कार्यदेशमा सहमति हुन सकेको छैन। मूलत कार्यदेशमा सत्तापक्षी र प्रतिपक्षीबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लगायतको नाम उल्लेख गर्ने वा नगर्ने लगायतका विषयमा सहमति हुन नसकेको हो। त्यस्तै अर्को समाचार, पशुपतिनाथको भेटी चोरी गरेको आरोपमा पक्राउ परेका एक व्यक्तिले 2-3 महिनादेखि नै आफूहरूले भेटी चोरी गर्दै आएको बयान दिएका छन्। सोमबार प्रहरी गौशालाको टोलीले पशुपति विकास कोषका कर्मचारीसहित 8 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका मध्ये 3 जना हाजिरी जमानीमा छाडिएका छन्। हाल प्रहरी हिरासतमा भेटी सङ्कलनको जिम्मा लिएका कोषका नायब सुब्बा नवराज ढोडारी, नवराज घिमिरे, बाजा बजाउने कर्मचारी अनिल परियार, कुमार परियार र सपटा कपाली रहेका छन्। कोषाध्यक्ष नारायण प्रसाद सुवेदीले आफूलाई भेटी सङ्कलन गर्ने ठाउँमा काम गर्ने जिम्मा लगाएको अनिल परियारले प्रारम्भिक बयानमा भनेका छन्। मान्छे थिएन अनि कोषाध्यक्षज्यू हुनुहुन्छ नि, उहाँले केही फरक पर्दैन, काम गर भन्नुभएको थियो। कागज पनि आउँछ भन्नुभएको थियो, कागज चाहिँ आएको थिएन, उनले पक्राउ परेपछि भनेका थिए। यसरी आफूहरूले चोरी नगर्ने भने पनि नवराज ढोडारीले भने बोलाएर चोरी गर्न लगाएको बताएका हुन्। उनले 2-3 महिनादेखि नै चोरी गर्दै आएको बताएका हुन्। हामीले त नगर्ने भनेका हौँ, तर हाकिम साहबले फोन गरेर बोलाउनु भएको हो। नवराज ढोडारीले यस्तो काम नगर्ने भनेको तर गर गर भन्नुहुन्थ्यो उनले भनेका छन्। उनीहरूले कति लिनुहुन्छ हामीलाई भन्नुहुन्न, मलाई 1000-1500 मैले पाउँछु, दिनकै लैजान्छु, मैले लाँदा गन्दै गन्दिनँ, 10-12 हजार लग्छौँ, उनीहरूले छुट्याएर दिन्छन्। 2-3 महिना जस्तो भयो काम नगर्ने भनिरहेका थियौँ, तर केही हुँदैन केही हुँदैन भनेर नवराज ढोडारी सरले भनेका थिए। चोरी गर्नका लागि ज्याकेट लगाएर आउन भनेर भन्ने गरेको पनि उनले बताएका छन्। ज्याकेटमा लुकाएर लग्ने गरेको अनुसन्धानमा खुलेको हो। ढिलो आएमा ढोडारीले फोन गरेरै पनि बोलाउने गरेको पनि बताएका थिए। त्यस्तै वर्गको समाचार, निर्माणाधीन अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक मङ्गलबार र बुधबार दिउँसो 4 घण्टा रोकिने भएको छ। बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म उक्त सडक खण्ड पूर्ण रूपमा बन्द रहने काभ्रेपलाञ्चोक जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। जिल्ला समन्वय समिति काभ्रेपलाञ्चोकमा बसेको सम्पूर्ण सरकारहरूको बैठकको निर्णयअनुसार सडक डिभिजन भक्तपुर अन्तर्गत निर्माणाधीन अरनिको राजमार्गमा निर्णय कार्य गर्न जेठ 8 र 9 गते बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म जम्मा 4 घण्टा सबै किसिमका यातायात सञ्चालन पूर्ण रूपमा बन्द रहने हुँदा सोही बमोजिम गर्नु गराउनु हुन सम्बन्धित सबैका लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। जिल्ला प्रशासन कार्यालयको सूचनामा भनिएको छ। जिल्ला प्रशासन कार्यालयले त्यस अवधिमा वैकल्पिक बाटो प्रयोग गर्न पनि भनेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, बेलायती प्रधानमन्त्री ऋषि सुनकले सोमबार साँझ पहिलोपटक नेपाली समुदायमा 10 डाउनिङ स्ट्रिटबाट सम्बोधन गरेका छन्। कार्यक्रममा बोल्दै बेलायती प्रधानमन्त्री सुनकले नेपाल र बेलायत बीचको सम्बन्ध ऐतिहासिक तथा बहुआयामिक रहेको बताएका छन्। नेपाल र बेलायत बीच सन् 1923मा मैत्री सन्धि हस्ताक्षर भएको 100 वर्ष पुरा भएको अवसरमा लन्डन स्थित प्रधानमन्त्री निवास 10 डाउनिङ स्ट्रिटमा विशेष समारोहको आयोजना गरिएको थियो। कार्यक्रममा प्रधानमन्त्री सुनकले नेपाल र बेलायत बीचको ऐतिहासिक सम्बन्धको विभिन्न आयामहरूको चर्चा गर्दै द्विपक्षीय सम्बन्धमा ब्रिटिस गोर्खाहरूको योगदानको प्रशंसा गरे। सुनकले भने, गोर्खा सैनिकहरूको इमान्दारिता, त्याग र समर्पणको प्रशंसा गर्दछु। उनले बेलायती राजा चार्ल्सको विगतको नेपाल भ्रमण पनि स्मरण गरे। दुई देशबीचको मैत्री सम्बन्ध विशेष छ। उनले भने, आगामी दिनमा बेलायत र नेपालबीच व्यापार, लगानी जस्ता आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य अभिवृद्धि हुनेछ। सुनकले बेलायत स्थित नेपाली डायस्पोराको काम र उपलब्धिबाट आफू प्रेरित बनेको पनि बताएका थिए। त्यस्तै मलेसिया सरकारले अब केही समय विदेशी कामदार नलिने भएको छ। नयाँ कामदार भर्नाका लागि आवेदन नलिने म्याद लम्बाउने निर्णय गरेको गृहमन्त्री दतुक सेरी सैफुद्दिनले बताएका छन्। तर कहिलेसम्म लम्ब्याउने भन्ने उनले खुलाएका छैनन्। मलेसियामा विदेशी कामदारको सङ्ख्या अर्थ मन्त्रालयले प्रक्षेपण गरेको भन्दा 1 करोड 71 लाख श्रमशक्तिको 15% बढी हुन नहुने गृहमन्त्री सैफुद्दिनले पुत्राजयमा पत्रकार सम्मेलन गरेर जानकारी दिएका छन्। मलेसियाले कुल श्रम शक्तिको 15% मात्रै विदेशी कामदार राख्ने नीति लिएको हो। विदेशी कामदारका लागि तोकिएका कोटा पुरा हुन लागेकाले थप कामदार नलिने नीति अघि सारेको मलेसियाली सञ्चार माध्यमले उल्लेख गरेका छन्। मलेसियाले 2023 मार्चदेखि नै विदेशी कामदारको भर्नामा रोक लगाएको हो। त्यहाँको मन्त्रालयले तोकेको अधिकतम सीमा डिसेम्बर 31 सम्ममा पुग्ने अपेक्षा गरिएको छ, मन्त्री सैफुद्दिनले भनेका छन्। विदेशी कामदारका लागि कुनै नयाँ कोटा छैन। मलेसियाली सञ्चार माध्यमका अनुसार त्यहाँको निजी क्षेत्रले भने श्रमिक अभावका कारण ठूलो नोक्सानी हुने जनाउँदै प्रतिबन्ध हटाउन निजी क्षेत्रले आह्वान गरिरहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, कर्मचारी सञ्चय कोषले सुन्धारा स्थित आफ्नो स्वामित्वको काठमाडौँ मलको लिज सम्झौता भङ्ग गरेको छ। यो सँगै अब व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीलाई के हुन्छ भन्ने चासो उब्जिएको छ। सञ्चय कोषले मलमा आफ्नै कार्यालय राखेर बाँकी सटरहरू भाडामा दिने जनाएको छ। त्यसका लागि उसले नयाँ बोलपत्र खुलाउनेछ। सो बेला भाडा लिन इच्छुक व्यवसायीले पनि बोलपत्रमा भाग लिन सक्ने र बोलपत्रबाट योग्य भएका व्यवसायीलाई सटर भाडामा दिने कोषले जनाएको छ। काठमाडौँ मलको भवन दिवा सपना जेबीले 2076 माघ 6मा लिजमा दिने सम्झौता सञ्चय कोषसँग गरेको थियो। 5 वर्षका लागि गरिएको सम्झौतामा मासिक भाडा 1 करोड 17 लाख लिने र प्रत्येक वर्ष 5% दरले भाडा बढाउने गरी सहमति भएको थियो। तर उक्त जेबीले समयमा भाडा तिर्न आनाकानी गर्ने र कोरोना महामारीको सहुलियत दिनुपर्ने माग गरेको र अर्कोतर्फ सञ्चय कोषलाई थाहै नदिई गरेको मल मर्मत खर्च समेत माग गर्दै आएको थियो। त्यस्तै अर्को प्रसङ्ग, अभिनेता पल शाहले प्रहरीसँगको मुठभेडको दुई फोटो सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालको फेसबुकमा उनले पोस्ट गरेका हुन्। मङ्गलबार पलले बिहानै फेसबुकमा फोटो सार्वजनिक गरेका हुन्। फोटोमा उनी बुढो देखिएका छन्। उनको यो तस्बिर हो फिल्म पुजार सार्कीको। मेरो करियरमा महत्त्वपूर्ण चलचित्र पुजार सार्की छानबिन साबित हुनेमा म ढुक्क छु। मैले केही दिन अगाडि पनि भनेको थिएँ, म अर्को चलचित्र रामायणको छायाङ्कनका कारण पुजार सार्कीको प्रचारमा प्रत्यक्ष सहभागी हुन सकेको छैन। उनले अगाडि भनेका छन्, मेरो भूमिका र प्रचारकको सहभागिताका विषयमा मेरा शुभेच्छुकहरूले देखाउनु भएको चासो र चिन्ताप्रति नतमस्तक छु। उनले फिल्मको छायाङ्कनको कारण सञ्चार माध्यममा प्रत्यक्ष उपस्थित भएर समाचारको विषय बन्न नसक्नुको बाध्यता बुझिदिन समेत अनुरोध गरेका छन्। आज मैले पुजार सार्कीमा मेरो अभिनयबाट यो तस्बिर सार्वजनिक गरेको छु। यो तस्बिरबाट तपाईँले मेरो भूमिका कति गहन र अर्थपूर्ण छ भनेर पक्कै अनुमान लगाउन सक्नुहुनेछ। यसअघि पनि तपाईँले मेरो चरित्र चित्रण हुने तस्बिरलाई नै लिएर देखाउनु भएको प्रेम अतुलनीय छ, उनले थपे। फिल्म पुजार सार्की जेठ 10 गते बिहिबारबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। त्यस्तै अर्को प्रसङ्ग, चारधाम यात्राका लागि भिड थेगिन नसक्नु भएपछि यात्रामा जानका लागि नाम दर्ता बन्द गरिएको छ। भिडलाई हेरेर मे 31सम्म अफलाइन दर्ता बन्द गरिएको छ। त्यसपछि भने तीर्थयात्रीको घुइँचो हेरेर फैसला गरिने बताइएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले चारधाम यात्राबारे समीक्षा बैठक गरेका थिए। बैठकमा उनले श्रद्धालुहरूको सङ्ख्या नियन्त्रित गर्न दूर अपरेटरहरूका लागि एडभाइजरी जारी गर्न निर्देशन दिएका थिए। तर उत्तराखण्डमा मे 10 देखि चारधाम यात्रा सुरु गरिएको थियो। यात्रामा सुरु हुने बित्तिकै चारै धाममा क्षमताभन्दा धेरै तीर्थयात्रीहरू पुगिरहेका छन्। यात्रा सुरु भएको 10 दिनमै 26 लाखभन्दा धेरै तीर्थयात्रीहरूले चारधामको यात्रा गरेका छन् भने यस क्रममा 17 तीर्थयात्रीको मृत्यु भइसकेको छ। त्यस्तै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउँदा आफ्नो नाम किटान गर्दा आपत्ति नहुने धारणा अघि सारेका छन्। यसअघि आफ्नो नाम किटान गरिए समितिमा नै नबस्ने अडान लिएको रासपाले यसपटक भने आफ्नो नाम राख्दा कुनै आपत्ति नहुने सन्देश काङ्ग्रेस नेताहरू समक्ष पठाएको छ। प्रतिनिधि सभामा सम्बोधन गरेका लामिछानेले आफूमाथि राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय छानबिन समिति बने पनि आपत्ति नहुने धारणा राखेका थिए। उनले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको र आफू ठग नभएको स्पष्टीकरण दिइसकेका छन्। कार्यदलमा रहेका एमाले नेताहरूले भने व्यक्ति केन्द्रित छानबिन समिति बनाउँदा भोलिको लागि राम्रो नजिर बस्ने भन्दै समग्र सहकारी समस्याको समाधानको लागि छानबिन समिति बनाउन सकिने अडान लिँदै आएका छन्। तर छानबिनको निशानामा रहेका गृहमन्त्री लामिछानेले नै आफ्नो नाम उल्लेख गरेर नै सहमति बनाइए पनि आफ्नो आपत्ति नहुने सन्देश प्रवाह गरेपछि सदनको अवरोध हट्ने बुझिएको छ। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्ना कर्मचारीहरूलाई अनाहकमा अपमान गरी सहेर नबस्ने चेतावनी दिएका छन्। फोहोर बोक्ने गाडीका चालकलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेपछि सामाजिक सञ्जाल मार्फत उनले यस्तो चेतावनी दिएका हुन्। पक्राउ परेका चालकहरूलाई ससम्मान छाडेको खबर पाएँ। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ। त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। त्यसमा महानगर संवेदनशील छ। सामाजिक सञ्जालमा उनले लेखेका छन्, मेयर बालेनले आफ्नो कर्तव्य निभाइरहेका कुनै पनि कर्मचारीले अनाहकमा अपमान गरे महानगरले नसहने भनेर बुझेर कदम चाल्न केन्द्र सरकारलाई चुनौती दिएका छन्। सोमबार महानगरको फोहोर मैला बोकेका चारवटा गाडीसहित चालकलाई सडक छेउमा गाडी रोकेको भन्दै जिल्ला प्रहरी परिसर टेकुले पक्राउ गरेको थियो। त्यस्तै चालु आर्थिक वर्षको वैशाख महिनामा मात्रै करिब 1.5 लाख सेट स्मार्टफोनहरू नेपाल भित्रिएका छन्। चालु आर्थिक वर्ष 2080-81 को वैशाख महिनामा मात्रै 2 अर्ब 25 करोड 15 लाख 41 हजार रुपियाँ बराबरको 1,36,779 थान स्मार्टफोन आयात भएका हुन्। गत चैत महिनामा मात्रै 2 अर्ब 51 लाख 13 हजार रुपियाँ बराबरका मूल्य बराबरका 1,42,364 थान स्मार्टफोनहरू नेपाल भित्रिएका थिए। चालु आर्थिक वर्षको 10 महिनामा कुल 24 अर्ब 1 करोड 24 लाख 22 हजार रुपियाँ बराबरका 15,28,644 थान स्मार्टफोनहरू नेपाल भित्रिएका छन्। जसबापत नेपाल सरकारले 4 अर्ब 47 करोड 13 लाख 31 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षको मङ्सिर महिनामा मात्रै 1,11,404 सेट स्मार्टफोनहरू नेपाल भित्रिएका थिए। त्यस्तै फागुन महिनामा 1,22,790 थान, त्यस्तै चैत महिनामा 1,42,364 थान स्मार्टफोन नेपाल भित्रिएका हुन्। त्यस्तै अर्को प्रसङ्ग, संयुक्त अधिराज्यका प्रधानमन्त्री ऋषि सुनकले जलवायु परिवर्तनका क्षेत्रमा नेपाललाई सघाउने बताएका छन्। नेपाल र संयुक्त अधिराज्यबीच मैत्री सन्धिमा हस्ताक्षर भएको 100 वर्ष पुरा भएको अवसरमा प्रधानमन्त्री सुनकको कार्यालयमा सोमबार आयोजित विशेष समारोहमा उनले उक्त कुरा बताएको लन्डनस्थित नेपाली दूतावासले जनाएको छ। यस अवसरमा प्रधानमन्त्री सुनकले आफ्नो दिनमा बेलायत र नेपालबीच व्यापार लगानी मार्फत आर्थिक सम्बन्ध तथा जलवायु परिवर्तनका क्षेत्रमा सहकार्य अभिवृद्धि गर्ने बताए। उनले बेलायत र नेपालबीचको ऐतिहासिक सम्बन्धका विभिन्न आयामहरूका बारेमा चर्चा गर्दै द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ तुल्याउन ब्रिटिस गोर्खाको योगदानको प्रशंसा गरे। त्यस्तै अर्को प्रसङ्ग, पोलियो खोप लगाउन छुटेका बालबालिकालाई लक्षित गर्दै जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरले खोप कार्यक्रम सुरु गर्ने भएको छ। 1 वैशाख 2073 देखि 30 असोज 2075 सम्ममा पोलियो खोप लगाउन छुटेका बालबालिकालाई लक्षित गरी 13 देखि खोप कार्यक्रम सञ्चालन गर्न लागि हो। 2073 टु 75मा विश्वमै पोलियो खोप अभाव भएपछि नेपालमा पनि यसको असर परेको थियो। 1 वैशाख 2073 देखि 30 असोज 2075सम्म जन्मिएका कतिपय बालबालिकाले पोलियो खोप लगाउन पाएका थिएनन्। तिनै बालबालिकाले लक्षित गरेर खोप कार्यक्रम सञ्चालन गर्न लागि जिल्ला जनस्वास्थ्य कार्यालयका ललितपुरका प्रमुख डाक्टर भुवन पौडेलले जानकारी दिएका छन्। उनका अनुसार ललितपुरका 25,439 बालबालिका उक्त खोप लगाउन छुटेका थिए। ती बालबालिका अहिले 5 देखि 8 वर्षका हाराहारीमा रहेका छन्। सरकारले त्यतिबेला खोप लगाउन छुटेकाको रेकर्ड राख्दै आएको थियो। सोही आधारमा देशभरि पोलियो खोप खुवाउन छुट्याइएका बालबालिकालाई खोप लगाउने योजना केन्द्र सरकारले अघि सारेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेतृविक्रम चन्द विप्लवले मुलुक अहिले कमजोर भएको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित गरेको एक कार्यक्रममा बोल्दै महासचिव विप्लवले नेताहरू पदीय लोभमा फस्दा शान्ति प्रक्रियाका बाँकी कामहरू समेत ओझेलमा पर्ने गरेको दावी गरे। उनले नेपालको संविधान विगतका सबै संविधानहरूभन्दा उत्कृष्ट भए पनि त्यसको कार्यान्वयन लाग्नुपर्ने नेताहरू नलागेको बताए। महासचिव चन्दले बेपत्ता योद्धाहरूलाई राष्ट्रिय सम्मान गर्ने कुरामा राज्यले स्थायित्व दिने कुरामा ढिलाइ गर्न नहुने बताए। हामीले त्यति बेला पनि भनेका थियौँ, राजनैतिक दलहरूबीचको सहकार्यबाट एउटा गणतन्त्रसम्मको अवस्था, लोकतन्त्रको यात्रा आवश्यक छ भन्ने कुरामा हामी एकमत हौँ, उनले भनेका छन्। संविधानमा धेरै महत्त्वपूर्ण कुराहरू उल्लेखित छन्। यो संविधान पुरानो भए यो संविधान पुरानो गए गुज्रेको हो भन्ने सत्य होइन, विप्लवको भनाइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, बङ्गाहा जनकपुर जयनगर रेलवे सेवा मङ्गलबार बिहानदेखि पुनः सञ्चालन भएको छ। भारतमा जारी लोकसभा निर्वाचनका सन्दर्भमा उक्त सेवा बन्द भएको थियो। महोत्तरी र धनुषासँग जोड्ने सीमा जोडिएका भारतका मधुबनी र सीतामगढी सोमबार निर्वाचन सम्पन्न भएपछि रेल सेवा बन्द भएको हो। नेपाल रेलवे कम्पनी लिमिटेडले 10 जेठ 5 देखि 7 गतेसम्म रेलवे सेवा बन्द हुने जानकारी सार्वजनिक सूचनामा प्रकाशित गरेर दिएको थियो। सूचनामा रेलवे सेवा पुनः साबिक बमोजिम जेठ 8 गतेदेखि नियमित सञ्चालनमा आउने जानकारी दिइए पनि मङ्गलबार बिहानदेखि सञ्चालन भएको हो। र आजको अन्तिम प्रसङ्ग, एक सिँगे गैँडाको खागसहित नवलपुरबाट चितवन राष्ट्रिय निकुञ्जको टोलीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई आज बिहान चितवन राष्ट्रिय निकुञ्जले सार्वजनिक पनि गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज नेपाली सेनाको विशेष टोली र श्री नयाँ गोरख गणको संयुक्त टोलीले संरक्षित वन्यजन्तु एक सिँगे गैँडाको खाग खरिद तथा बिक्री वितरण भइरहेको विशेष सूचनाको आधारमा खागसहित 6 जनालाई पक्राउ गरिएको हो। चितवन राष्ट्रिय निकुञ्जले आज पत्रकार सम्मेलन गरेर घटना सार्वजनिक गरेको हो। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत दिलबहादुर पुर्जा पुनका अनुसार पक्राउ पर्नेमा नवलपुरको कावासोती 25 निवासी 50 वर्षीय छविलाल परियार, कावासोती 15 निवासी 26 वर्षीय प्रकाश घिमिरे, कावासोती 16 निवासी 38 वर्षीय लेखनाथ सुनार, त्यस्तै कावासोती निवासी 39 वर्षीय कान्ति खड्का, त्यस्तै बुलिङटार गाउँपालिका 4 निवासी 35 गाउँपालिका 4 निवासी 35 वर्षीय खिमबहादुर बराल र बझाङ जिल्लाका हबिस पाथिबारा गाउँपालिका 1 निवासी 27 वर्षीय प्रकाश राज जोशी रहेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।